एनटिपिसीको नै सबै अब डिफ्रेन्ट डिफ्रेन्ट पोस्टहरू हुन्छ होइन। त्यसको बाद त्यसमा हामीले क्लियर गरेपछि सिबिटी वानमा पनि इच एन्ड एभ्री पोस्टको आफ्नो आफ्नो कट अफ हुन्छ। र मैले चाहिँ यो सबै कट अफै क्लियर गरेको थिएँ। सिबिटी टू क्वालिफाई गरेर चाहिँ सर, मेरो स्टेसन मास्टरको लागि चाहिँ साइको टेस्ट हुँदो रहेछ सर।
ओके, साइको।
सो जुनै पनि सब्जेक्टको जुनै पनि च्याप्टर पढ्दाखेरि चाहिँ सर, आफ्नो बेसिक कन्सेप्ट चाहिँ पहिला बिल्ड गरिहाल्नुपर्छ जस्तो लाग्छ। के गर्थेँ भन्दाखेरि अब सपोज मैले एउटा च्याप्टर स्टार्ट गरेँ भने म त्यो च्याप्टर 3-4 दिन हेरिबस्थेँ। अब फर्स्ट दिन मैले मजाले पढेँ भने नेक्स्ट डे हल्का फेरि म त्यसलाई अलिकति रिभाइज गर्थेँ।
एकछिन सानो टाइम निकालेर।
सानो टाइम निकालेर म त्यसलाई रिभाइज गरिहाल्थेँ ताकि मैले त्यो चाहिँ नबिर्सियोस् भनेर सर। त्यहाँबाट इक्जाम आउने बेलामा पनि त्यो एकपल्ट हेऱ्यो भने सब भुल्थेँ।
भने टायर
गाउँमा पनि सबैजना नै खुसी हुनुहुन्छ।
सबैजना खुसी हुन्छ है। सबैले भन्दा होला, ए, मेरो टिकट चाहिँ गरिदिने।
सबैजना हजुर, त्यही चाहिँ अब ट्रेनमा चढ्नु दुःख हुँदैन।
दुःख हुँदैन। Hello everyone, welcome to The Dronas. Today we have with us our special guest, a proud member of The Dronas, Praveen Tamang from Mirik Saureni, who has been recently achieved remarkable success by getting job in station master through NTPC exams. So, म प्रवीण सर the द्रोणासको तर्फबाट प्रवीणलाई धेरै धेरै बधाई दिँदै आज हामी प्रवीणसँग यो सानो पोडकास्ट तपाईँहरू समक्ष पस्किरहेका छौँ र यो पोडकास्टमा हामी as an station master job पाउनु चाहिँ कति कोसिस गर्नुपर्छ, कस्तो प्रकारले प्रिपरेसन गर्नुपर्छ र प्रवीण कतिको इन्टेलिजेन्स थियो या कति हार्ड वर्किङ गरेको थियो, त्यो बारेमा हामी आज तपाईँहरूसँग डिस्कस गर्नेछौँ। प्रवीणले तपाईँलाई बताउनेछन् कि सरकारी नोकरी पाउनु लागि चाहिँ के के गर्नुपर्छ, कति सेक्रिफाइसहरू गर्नुपर्छ। र फेरि पनि प्रवीणलाई धेरै धेरै बधाई दिँदै हामी यो सानो पोडकास्ट सुरु गर्छौँ। Congratulation Praveen.
Thank you so much, sir.
Okay Praveen, how are you now?
I am fine, sir.
कस्तो लागिरहेको छ जब पाएर अहिले?
खुसी लागिरहेको छ सर, जब पाएर होइन।
हजुर।
अनि सोचेको जस्तै अब सर, अब ठुलो सोचेको थिएँ, त्यो पुरा त हुन सकेको छैन अहिलेसम्म, तर पनि अब यो पनि अब सानो चाहिँ थिएन अब यो।
यो स्टेसन मास्टर भन्दा नि धेरै ठुलो सोचेको थियो तिमीले?
हजुर, धेरै ठुलो सोचेको थिएँ।
यो त एउटा भन रेलवेको सबभन्दा ठुलो जब हो नि त।
हजुर।
स्टेसन मास्टर त।
हजुर।
अनि म फर्स्ट अफ अल तिमीलाई सोध्न चाहन्छु, यो रेलवेको स्टेसन मास्टरमा काम पाउनु, एज एन स्टेसन मास्टर काम पाउनु चाहिँ के के इक्जाम्स, कस्तो प्रकारको इक्जाम्स चाहिँ हुन्छ, एकदम फर्स्टदेखिको सेलेक्सनसम्म अलिकति डिटेल्समा बताइदिनु त।
हजुर, रेलवे स्टेसन मास्टर एनटिपिसीको नै सबै अब डिफ्रेन्ट डिफ्रेन्ट पोस्टहरू हुन्छ होइन।
हजुर।
अनि त्यसमा चाहिँ अब हामीले सिबिटी वान हुन्छ फर्स्ट अफ अल। त्यसको बाद त्यसमा हामीले क्लियर गरेपछि सिबिटी वानमा पनि इच एन्ड एभ्री पोस्टको आफ्नो आफ्नो कट अफ हुन्छ।
ओके।
र अब स्टेसन मास्टर, सिसिटिएसहरूको पनि आफ्नै कट अफ हुन्छ। र मैले चाहिँ यो सबै कट अफै क्लियर गरेको थिएँ सिबिटी वानमा।
सिबिटी वान हुन्छ फर्स्ट स्टेजमा चाहिँ रेलवेकै, त्यसमा चाहिँ के के आउँछ पेपर्सहरू चाहिँ?
त्यसमा पेपर्सहरू हाम्रो रिजनिङ, म्याथ्स अनि जिएस हुन्छ सर।
जिएस हुन्छ। भनेपछि तिमीले सबैमा फर्म भरेको थियौ है, तिमीले सबै ग्रेडको फर्म भरेको थियौ, तिमीले सबैमा क्वालिफाइड गर्यौ अनि सिबिटी टू इक्जाम्स भयो।
फर्म भरेको। सिबिटी टू एक्जाम भयो सर। सिबिटी टू पनि सेम हुन्छ, तर जस्तो अब सिबिटी वानमा चाहिँ 100 मार्क्सको हुन्छ।
ओके।
तिनवटा सब्जेक्ट। अनि सिबिटी टूमा चाहिँ 120 हुन्छ।
120।
हजुर।
कतिको डिफरेन्स हुन्छ सिबिटी वान र सिबिटी टूमा चाहिँ?
सिबिटी वान र सिबिटी टूमा चाहिँ, सिबिटी टूमा चाहिँ हाम्रो अलिकति जिएस टफ आउँछ जस्तो लाग्यो सर।
हजुर।
अन्त म्याथ्स र रिजनिङ त अब त्यस्तै लेभल।
अलमोस्ट सेमै हुन्छ है?
सेमै हुन्छ।
भनेपछि त्यो स्टुडेन्ट छाट्नुको लागि मात्रै दुईटा स्टेज बनाएको है, सिबिटी वान र सिबिटी टू।
दुईटा।
क्वेसन्स पनि दुईटामा एमसिक्यू हुन्छ?
एमसिक्यू हुन्छ सर।
सिबिटी वान एन्ड सिबिटी टूमा है।
हजुर।
त्यहाँदेखि सिबिटी टू क्वालिफाई गरेर चाहिँ then तिम्रो चाहिँ के भएको थियो?
सिबिटी टू क्वालिफाई गरेर चाहिँ सर, मेरो स्टेसन मास्टरको लागि चाहिँ साइको टेस्ट हुँदो रहेछ sir.
Okay, psychometric test.
Psychometric test.
Okay.
अनि त्यो साइको टेस्ट र टाइपिङ भएको थियो, दुईटामै क्वालिफाई गरेको थिएँ फेरि मैले त्यसमा पनि, मेन्समा पनि। अनि साइको टेस्ट पनि भयो, टाइपिङ पनि भयो सर।
ओके।
त्यसको बाद चाहिँ फेरि 2-3 महिना बाद डिभीको लागि रिजल्ट आउँदो रहेछ।
रिजल्ट आयो है। साइकोमेट्रिक टेस्टमा चाहिँ कस्तो टाइपको क्वेसन्स आउँदो रहेछ?
साइको टेस्ट चाहिँ मलाई, म रिजनिङसँग रिलेट गर्नु सकेँ सर।
ओके।
साइको टेस्टलाई चाहिँ। तर within a 4 minutes we have to do 35 क्वेसन्सहरू।
ओके, रिमेम्बर गरेर, याद गरेर।
हजुर, अब एकदम छिट्टो हुनुपर्ने रहेछ साइको टेस्टमा चाहिँ सर।
ओके।
त्यो क्वालिफाई गरेर चाहिँ तिम्रो फाइनल्ली तिम्रो मेरिट लिस्टमा नाम आयो।
हजुर, डिभी र
मेरिट लिस्टमा नाम आएपछि डिभी भयो, डकुमेन्ट्स भेरिफिकेसन।
हजुर, डकुमेन्ट भेरिफिकेसन र मेडिकल। फेरि स्टेसन मास्टर अगर तपाईँहरू हुन चाहनुहुन्छ भने चाहिँ मेडिकल चाहिँ एकदम साह्रो टफ सर।
टफ है। के के कस्तो के के थियो मेन चाहिँ मेडिकलमा तिम्रो?
मेडिकलमा चाहिँ हाम्रो यो युरिन टेस्टहरू भयो, एक्सरेहरू भयो सर, त्यहाँबाट बीपी सुगर टेस्टहरू डल्लै, त्यहाँबाट सबैभन्दा मेन भनेको चाहिँ I test sir.
एक्सरेहरू आइसाइट है?
हजुर।
आइसाइट चाहिँ एकदम 6/6 हेर्छ उनीहरूले।
6/6 sir, 6/6 near vision, 6/9 distance vision.
Distance vision.
हजुर।
ओके, अनि त्यो सबै क्लियर भयो?
हजुर, सबै क्लियर भयो।
भएर चाहिँ फाइनल्ली मेरिट लिस्टमा नाम, फाइनल मेरिट लिस्टमा पनि नाम आइसक्यो है एज एन स्टेसन मास्टर। अब हामी प्रवीणलाई सिधै कुनै एउटा स्टेसनमा एज एन स्टेसन मास्टर हामी देख्न पाउँछौँ हो। एकदम खुसी लागिरहेको छ प्रवीण।
Thank you sir.
अन्त प्रवीण, अब भन्दाखेरि अब तिमी एज अ मिरिकको है, सौरेनीको, तिमी अलिकति तिम्रो स्कुल कहाँबाट गरेको थियौ, तिम्रो फ्यामिली मेम्बर्समा को को हुनुहुन्छ, अलिकति भनिदेऊ तिम्रो।
हजुर सर, मेरो फ्यामिली मेम्बर्समा चाहिँ मेरो आमा बाबा हुनुहुन्छ।
ओके।
अनि मेरो दादा, भाउजू अनि नानी हुनुहुन्छ।
ओके।
अनि म चाहिँ मिरिक सौरेनीबाट नै सेकेन्डरी र हायर सेकेन्डरी एजुकेसन त्यहीँ सौरेनी हाई स्कुलबाटै गरेको थिएँ।
सौरेनी हाई स्कुलबाटै तिमीले गरेको है?
हजुर।
Government school?
Government school, Rabindranath Higher Secondary School.
okay.
अनि त्यसको बाद चाहिँ म सिलगढी सुरेशन महाविद्यालयबाट कलेज गरेँ।
ओके।
अनि कलेज गरेर 2022मा चाहिँ मैले द्रोणास जोइन गरेँ सर।
द्रोणास जोइन गरेको है, 2022मा द्रोणास जोइन गरेको है। कतिवटा इक्जाम्सहरू दियो, कतिवटा प्रिलिम्स दियो, कतिवटा मेन्स दियो। यति लामोसम्म पर्खिने तिमीलाई पेसेन्स चाहिँ कसरी तिमीले जोगाड गर्यौ?
सर, अब मेरो मेन कुरा भन्नुपर्दाखेरि चाहिँ सानैदेखि म पढ्नुमा मात्रै राम्रो थिएँ सर।
ओके।
म स्पोर्ट्समा पनि त्यस्तो राम्रो थिइनँ। अनि मेरोमा पढाइ बाहेक अरू कुनै फाल्टु स्किल चाहिँ थिएन।
ओके।
अनि म सक्सेस हुनु थियो भने चाहिँ खालि म पढ्नै मात्रै थियो सर।
पढ्नै पर्ने थियो है?
हजुर। अनि म अब पढाइ छोडेर केही गरौँ भन्नेमा मेरो केही आँटै थिएन सर।
ओके।
अनि खालि मैले गर्नुपर्छ भने चाहिँ पढ्नै मात्रै पर्छ भन्ने थियो सर मलाई।
त्यो सोच चाहिँ भइसकेको थियो, मैले चाहिँ जसरी भए नि पढेर चाहिँ काम पाउनै पर्छ भन्ने सोचेको थियो है।
हजुर। हजुर। हजुर सर।
त्यही लागि यति लामोसम्म तिमीले 2022देखि आफूलाई है पेसेन्स गर्यौ, हार्ड वर्क गर्यौ, अन्त अहिले फाइनली you get success.
हजुर। हजुर सर।
एकदम खुसी लाग्यो है। अनि कस्तो प्रकारले चाहिँ तिमीले प्रिपरेसन्स गर्थ्यौ?
मेरो यो मेन चाहिँ मैले अब डब्लुबिसिएस जोइन गरेको थिएँ सर, ब्याच है सर।
तिमी द्रोणासमा कुन चाहिँ ब्याचमा थियौ?
W32 sir.
W32मा डब्लुबिसिएसको लागि प्रिपरेसन्स गरेको थियौ है।
अनि डब्लुबिसिएसको लागि प्रिपेयर गर्न थालेपछि त सर जिएस अलिकति राम्रै भइहाल्छ।
राम्रै हुन्छ।
त्यहाँबाट म्याथ्स र रिजनिङ, म अब मेरो ब्याकग्राउन्ड म्याथ्सै भएर सर कलेजमा, अनि त्यसले गर्दाखेरि म्याथ्स पनि राम्रै थियो।
मजा लाग्थ्यो गर्नु।
हजुर, म्याथ्स त अब फेभरेट हो सर अहिलेसम्म।
ओके।
अनि त्यस्तै मजाले पढ्थेँ सर, अब दिनरात हार्डवर्क त हुन्थ्यो।
हुन्थ्यो।
अन्त त्यसरी नै मैले इक्जामहरू क्लियर गर्दै गएँ।
क्लियर गर्दै गयो। तिमीले अब योभन्दा अगाडि चाहिँ के के को इक्जाम्स चाहिँ दिइसकेको थियौ?
मैले सर सिजिएल, सिएचएसएल।
सिएचएसएल है।
हजुर, अनि आरआरबी एनटिपिसी, अनि यो हाम्रो डब्लुबिसिएसहरू, पिएससी मिसलेनियस।
ओके, तिमी सिजिएलमा पनि एकपल्ट है, टियर 1, टियर 2?
हजुर सर, मैले सिजिएलको पनि तिनवटा मेन्स दिएको सर।
तिनवटा मेन्स दिएको है?
हजुर।
सिजिएलको तिनवटा मेन्स दिएको, सिएचएसएल दिएको, एमटिएस पनि दिएको।
एमटिएस पनि दिएको सर।
डाइरेक्ट एमटिएसहरू नभएर है, डाइरेक्ट अब तिमीलाई ठुलै हुनु लेखेको रहेछ।
हजुर सर।
रेलवेमा जुरेको रहेछ फर्स्ट इक्जाम। अब स्टेसन मास्टर ड्रिम त छँदैछ डब्लुबिसिएस है।
हजुर सर, ड्रिम त त्यही हो, डब्लुबिसिएसमा एक्जिक्युटिभ भन्ने नै हो सर।
हुनेछ होइन?
हजुर।
तैपनि अब फाइनली अब यो जब पाएर चाहिँ धेरै ढुक्क भयो नि त।
हजुर सर, यो जबले चाहिँ अब मलाई अलिकति स्टेबिलिटी भयो।
अब चाहिँ एउटा मनभित्र डर चाहिँ छैन है?
अब मनभित्र डर छैन, जब छैन भने। अनि अब चाहिँ अब एउटा इक्जाममा मात्रै म फोकस गर्न सक्छु भन्ने चाहिँ मलाई छ सर।
पहिला चाहिँ अब सिजिएल पनि दिनै पर्यो।
हजुर।
एनटिपिसी, रेलवे पनि दियो, सिएचएसएल भयो, सबै दिँदाखेरि अब चाहिँ अब मेन एउटै फोकस भयो डब्लुबिसिएस।
हजुर सर, लास्ट त्यही हो।
है? अब जोइनिङ कहिले आउँछ फेरि? योपालि त प्रिलिम्स त?
हजुर, मेन्स पनि दिइरहेको छु योपालि एनटिपिसीको।
एनटिपिसीको है। अन्त डब्लुबिसिएसको?
डब्लुबिसिएसको पनि सर प्रिलिम्स दिएको छु।
प्रिलिम्स दिएको छ, मेन्सको लागि त स्टार्ट गर्दै होला पढ्नु।
हजुर सर, मेन्सको लागि अब स्टार्ट भइसकेको छ।
अनि कम्पिटेटिभ इक्जाम्सको लागि अब प्रिपरेसन्स गर्दा चाहिँ अब सक्सेस पाउनु हो भने चाहिँ कस्तो प्रकारले चाहिँ पढ्नुपर्ने रहेछ त? तिमीले अब कुनै पनि अब म्याथ्सको एउटा च्याप्टर भन्यो या रिजनिङ या जिएसको है, तिमीले एउटा इक्जाम्सलाई टार्गेट गरेर पढ्दाखेरि चाहिँ सक्सेस हामीले छिटो पाउँछौँ कि या त्यो च्याप्टरको कन्सेप्ट राखेर पढ्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ इक्जाम्स पास गर्न?
सर, जुनै पनि सब्जेक्टको जुनै पनि च्याप्टर पढ्दाखेरि चाहिँ सर, हामीले आफ्नो बेसिक कन्सेप्ट चाहिँ पहिला बिल्ड गरिहाल्नुपर्छ जस्तो लाग्छ सर।
हजुर।
त्यस्तो गरेको छ भने चाहिँ हामीले भविष्यमा कुनै पनि इक्जामहरूमा त्यो क्वेसन देख्दाखेरि बिर्सिँदैन सर।
ओके।
फर्स्ट अफ अल त। अनि त्यसरी गऱ्यो भने चाहिँ हामीले
भनेपछि हामीले कन्सेप्ट चाहिँ एकदम क्लियर गर्नु पर्यो है।
हजुर, कन्सेप्ट।
इक्जाम्सलाई टार्गेट नगरेर आफ्नो नलेज बिल्ड गर्नु चाहिँ मेनली च्याप्टर्सहरूलाई चाहिँ एकदम ध्यान दिनु पर्यो।
हजुर सर। अनि अब त्यसरी हामीले गरेको छ भने अब जस्तै मैले खालि इक्जाममा आउने मात्रै पनि पढ्थेन सर।
ओके।
अब कोही बेला इक्जाम आउट अफ सिलेबस छ भने पनि मलाई त्यो अलिकति पास्टलाई या फिर आउने कुराहरूलाई बुझ्नुको लागि भए पनि म त्यो पढ्ने गर्थेँ सर।
पढ्थ्यो है तिमीले?
हजुर।
इन्ट्रेस्ट लाग्थ्यो होला
इन्ट्रेस्ट लाग्थ्यो सर, हजुर।
तिमी है, अघि तिमीले त भनिहाल्यौ अब यसरी पढ्थ्यो भनेर। अब मर्निङ, इभिनिङ या डे मिलाएर दिनमा चाहिँ मोटामोटी कति आवर्स जस्तो चाहिँ तिमीले डेडिकेटली पढ्थ्यौ?
सर, त्यो आवर्स त भन्न सक्दिनँ, तर म चाहिँ अब राति पढ्थेँ।
बेलुका, इभिनिङ?
हजुर।
ओके।
राति पढ्थेँ।
नाइटमा?
हजुर।
ओके।
नाइटमा पढ्थेँ। दिनमा चाहिँ म बिहान उठ्न सक्थिनँ फर्स्टमा, अनि त्यही कारणले गर्दाखेरि म राति प्रेफर गर्थेँ सर।
प्रिफर गर्थ्यौ है। जिएसहरू चाहिँ तिमीले अब तिम्रो जिएस तिमीलाई मनपर्ने सब्जेक्ट हो, जिएसहरू इन्ट्रेस्ट गर्थ्यौ तिमीले क्लासमा पनि पढ्नु है। जिएसहरू चाहिँ तिमीले कस्तो प्रकारले चाहिँ रिभिजन गर्थ्यौ ताकि त्यो फेरि कसरी चाहिँ याद गर्थ्यौ? सबै स्टुडेन्ट्सहरूले भन्छ नि, मलाई जिएसको डेटहरू थाहा हुँदैन, हिस्ट्रीमा म बिर्सिहाल्छु, या कुनै पनि साइन्सहरूमा मलाई साह्रो पर्छ पढ्नु भन्छ नि, त्यो फेरि तिमीले नभुलिनु, नबिर्सिनु लागि चाहिँ कसरी प्रिपरेसन्स गरेको थियौ?
म चाहिँ अब जिएस स्टार्ट गर्दाखेरि चाहिँ मैले अब फर्स्ट अफ अल त म साइन्स ब्याकग्राउन्डको भएर होला चाहिँ अहिले अब सानोमा चाहिँ के लाग्थ्यो भने जिएसहरू अल्छी लाग्थ्यो, हिस्ट्री जोग्राफी पढ्नु अल्छी लाग्थ्यो।
ओके।
किनभने त्यति बेला चाहिँ हामी बुझ्दिन थिएन रहेछौँ जस्तो लाग्यो सर अलिकति अहिले हेर्दाखेरि चाहिँ। तर अब अहिले ठुलो भएर हामीले फेरि त्यही जिएस पढ्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लागेर आयो सर।
ओके।
त्यहाँबाट त्यो पढ्नु चाहिँ अब इन्ट्रेस्टिङ लाग्थ्यो। अनि म चाहिँ फेरि त्यो नबिर्सिनुको लागि चाहिँ के गर्थेँ भन्दाखेरि अब सपोज मैले एउटा च्याप्टर स्टार्ट गरेँ भने म त्यो च्याप्टर 3-4 दिन हेरिबस्थेँ। अब फर्स्ट दिन मैले मजाले पढेँ भने नेक्स्ट डे हल्का फेरि म त्यसलाई अलिकति रिभाइज गर्थेँ।
सानो टाइम निकालेर।
सानो टाइम निकालेर म त्यसलाई रिभाइज गरिहाल्थेँ, ताकि मैले त्यो चाहिँ नबिर्सियोस् भनेर सर। त्यहाँबाट इक्जाम आउने बेलामा पनि त्यो एकपल्ट हेऱ्यो भने सब भुल्थेन।
भने टायर जस्तो है, तिमीले आज पुरा एउटा च्याप्टर 3-4 घन्टा लगाएर पढ्यौ।
हजुर।
त्यहाँदेखि नेक्स्ट टाइम, नेक्स्ट 2-3 दिन 10 मिनट, 15 मिनट जसलाई हेरेपछि चाहिँ त्यो भुलिँदैन, त्यस्तो प्रकारले चाहिँ पढ्थ्यौ तिमीले है।
हजुर।
अन्त तिमीलाई रिजनिङ त सजिलो लाग्थ्यो होला?
हजुर, रिजनिङ सजिलो लाग्थ्यो सर।
रिजनिङ कतिको पढ्नु पर्थ्यो? तिम्रो मेनली ब्याङ्किङपट्टि त तिमीले त्यस्तो टार्गेट गरेको थिएनौ।
हजुर।
त रिजनिङ त त्यस्तो पढ्नु पर्दैन होला तिमीलाई, किनभने तिमी अलिकति इन्टेलिजेन्स थियौ, छिटो दिमाग चलाउने।
हजुर, रिजनिङ चाहिँ
जति क्लासमा गरेको थियौ त्यसले धेरै धेरै कभर भइहाल्यो।
हजुर, मैले रिजनिङ प्र्याक्टिस गरेन सर घरमा कहिले।
कहिले पनि गरेन?
हजुर, क्लासमै गऱ्यो अनि केही डाउट भयो भने सरलाई सोधिहाल्थेँ, सरले क्लियर गरिदिइहाल्नुहुन्थ्यो सर।
मेनली तिम्रो एसएससी एन्ड रेलवेको त जति क्लासमा भएको छ त्यसले सफिसियन्ट नै भइहाल्छ।
सफिसियन्ट, हजुर, सफिसियन्ट थियो सर।
मक टेस्ट चाहिँ तिमीले कस्तो प्रकारले दिन्थ्यौ?
मक टेस्ट चाहिँ अब म डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम बस्थेँ।
ओके।
सो अगर मलाई इक्जाम डेटहरू आएपछि चाहिँ सर म त्यसको मक टेस्ट रेगुलरली डेली बेसिसमै गरिहाल्थेँ सर।
गर्थ्यौ है?
हजुर।
द्रोणाजमा चाहिँ कस्तो कस्तो मक टेस्टहरू तिमीले एटेन्ड गरेको थियौ यहाँनिर?
द्रोणाजमा सर मैले अब पहिला ब्रेथलेसहरूदेखि नै स्टार्ट गरेको द्रोणाजमा पनि। अनि इक्जाम स्पेसिफिक पनि द्रोणाजले कन्डक्ट गराउँथ्यो। अनि द्रोणाजमा म आएर सबैको सबै इक्जामहरूको नै म यहाँनिर मकहरू दिने गर्थेँ सर। अनि मक टेस्टमा यहाँनिर द्रोणाजमा अब राम्रै मार्क्स पनि आउँथ्यो अनि आफूलाई अलिकति कन्फिडेन्ट पनि फिल हुन्थ्यो। तर म यति नै भन्छु कि हामी बाहिरको जुन चाहिँ अनलाइन मक टेस्ट भन्दा चाहिँ द्रोणाजमा अलिक साह्रो लाग्थ्यो सर। हजुर।
द्रोणाजमा चाहिँ अलिकति क्वेसन्सहरू चाहिँ न्यू टाइप अफ क्वेसन्सहरू।
न्यू टाइप अफ क्वेसन्स हुन्थ्यो अनि अलिकति लेभल पनि हाई राख्नुहुन्थ्यो सरहरूले।
ओके। त्यो चाहिँ अब तिमीहरूलाई इजी होस् भनेरै।
हजुर, इक्जाममा इजी होस् भनेर नै सरहरूले त्यस्तो गर्नुभएको थियो। त्यो अब इक्जाममा गएर
सिजिएलहरूको पनि धेरै टफ हुन्थ्यो नि है?
धेरै टफ हुन्थ्यो सर सिजिएलहरूको।
तिमीलाई अब त्यो मक टेस्टहरू चाहिँ कस्तो, घरमा गएर तिमी अब तिम्रो त मार्क्स त राम्रो आउँथ्यो होइन, कोही बेला टप 1, फर्स्ट, सेकेन्ड, थर्डतिर आउँथ्यो तिम्रो, र पनि कतिवटा रङहरू त हुन्छ मक टेस्ट गर्दाखेरि होइन, 100मा 100 त ल्याउनु सक्दैन कसैले पनि। अनि त्यो तिमीले एटेम्प्ट नगर्नु सकेको, मक टेस्टमा एटेम्प्ट गर्नु जुन चाहिँ क्वेसन चाहिँ तिमीले एटेम्प्ट गर्नु सकेनौ या कम फर्स्ट फर्स्टमा त अब त्यति माथि मार्क्स पनि आउँदैन।
हजुर।
त्योहरू चाहिँ कसरी तिमीले रिभाइज गर्थ्यौ?
सर, अब पहिला पहिला चाहिँ अब फर्स्ट फर्स्ट जोइन गर्दाखेरि चाहिँ अब मक टेस्ट गरेपछि सरहरूले एनालाइज गर्नु घरमा गएर भन्नुहुन्थ्यो। अब त्यो एनालाइज भनेको चाहिँ अब कसरी गर्छ होला, के गर्छ होला थाहा थिएन पहिला पहिला चाहिँ सर। त्यहाँबाट अब किनभने पहिला पहिला त अब अब जस्तै 100 मार्क्समा मेरो 50वटा राइट, 50वटा रङ भयो त मलाई 50वटा रङको एनालाइज गर्नु धेरै टाइम लाग्छ नि त सर।
धेरै टाइम लाग्छ।
अनि पहिला पहिला चाहिँ मलाई एनालाइज गर्नु पुरा टाइम लाग्थ्यो। अनि बादमा चाहिँ अलिकति क्वेसन्सहरू कम्ती रङ हुँदाखेरि चाहिँ एनालाइज गर्नु पनि छिटो हुन्थ्यो। अनि एनालाइज चाहिँ अब गर्नै पर्छ हामीले।
गर्नुपर्छ है।
हजुर सर।
मक टेस्टको इम्पोर्टेन्स चाहिँ कति छ कम्पिटेटिभ इक्जाम पास गर्नु?
मक टेस्ट हामीले दिएन भने चाहिँ सायद हामी क्लियर गर्नु सक्दैन होला इक्जाम जस्तो लाग्छ सर।
ओके।
किनभने अब मक टेस्टले नै हामीलाई आदत लगाउँछ कि, किनभने 100वटा क्वेसन्स 1 आवरमा गर्नु भनेको सर खेलाइ चाहिँ लाग्दैन। अनि मक टेस्टले नै हामीलाई त्यो बानी गराउँछ कि 100वटा क्वेसन कसरी हामीले अटेम्प्ट गर्नु भन्ने कुरा चाहिँ मक टेस्टले नै हामीलाई सिकाउँछ।
जो जो म्याक्सिमम् अब जसले चाहिँ आफै प्रिपरेसन गर्दैछ, मक टेस्ट बिना इक्जाम्स दिन्छ, उनीहरूले नि यही कुरा भन्छ नि त है, सर मैले त जानेको क्वेसन्स आएको थियो, तर मैले त 100मा 30वटा मात्रै एटेम्प गर्नु सकेँ, टाइम भएको भए त म एटलिस्ट 60 त एटेम्प गर्नु सक्थेँ भन्ने हुन्छ नि।
हजुर। हजुर।
उनीहरूको लागि चाहिँ I think यो मक टेस्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ है।
हजुर, मक टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्टै हुन्छ होइन, हामीले इक्जाम बस्नु छ भने सर।
किनभने कतिजना अब क्यान्डिडेट हुन्छ अलिकति आफै सेल्फ प्रिपरेसन पनि गर्छ, भन्छ नि क्वेसन त इजी आएको थियो तर गर्नै सकेन भन्ने हामी थुप्रो क्यान्डिडेटहरूबाट सुन्छौँ इक्जाम सकेपछि, मेनली इक्जाम सेन्टरतिर या हामीलाई पनि फोन गर्छ, सर यस्तो यस्तो इजी क्वेसन थियो तर मैले 100मा त 40 30 मात्रै एटेम्प गर्नु सकेँ, टाइम म्यानेजमेन्टै भएन।
हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ थुप्रो इम्पोर्टेन्ट छ मक टेस्ट है।
मक टेस्ट एकदमै इम्पोर्टेन्ट छ सर।
तिमीले both online offline mock test दिएको थियौ?
हजुर, मैले अनलाइन पनि दिन्थेँ, अफलाइन पनि। द्रोणासको पनि म अनलाइन मक टेस्टहरू दिन्थेँ सर।
अच्छा,
अफलाइन त म यहाँनिर सन्डे पछि आइहाल्थेँ पहिल्यैदेखि।
ओके। अनि तपाईँ मिरिकतिर कस्तो खबर छ अहिले? सौरेनीमा
सौरेनीमा सर हर्ष उल्लास छ अहिले।
हर्ष है, सरहरू पनि एकदम खुसी भएको होला स्कुलको टिचर्सहरू।
हजुर, स्कुलको टिचर्सहरूले पनि मलाई फोन मेसेजहरू गर्नुभएको थियो।
ओके,
अनि गाउँमा पनि सबैजना नै खुसी हुनुहुन्छ।
सबैजना खुसी हुन्छ है, सबैले भन्दा होला ए मेरो टिकट चाहिँ गरिदिने,
सबैजना। हजुर, त्यही चाहिँ अब ट्रेनमा चढ्नु दुःख हुँदैन।
दुःख हुँदैन है।
हजुर।
ठिकै छ, अब मजाक त गर्नु पऱ्यो नि त, सबैजना खुसीको माहौल त यस्तै त हुन्छ है।
हजुर। हजुर।
अन्त प्रवीण, अब तिम्रो मेन टार्गेट छ डब्लुबिसिएस है, तिम्रो अप्सनल के थियो डब्लुबिसिएसमा, के छ तिमीले के चुज गरेको अहिले?
एन्थ्रोपोलोजी छ सर, एन्थ्रोपोलोजी।
त योपालि अब तिम्रो जब भइहाल्यो होइन, जब भएर अलिकति डिस्ट्र्याक्सन भएको छैन पढ्नुमा?
हजुर सर। हजुर, त्यो त
नेचुरल है,
हजुर नेचुरलै भनौँ, डिस्ट्र्याक्सन भइरहेको छ। अब आफूलाई पनि अलिकति
रिल्याक्स
रिल्याक्स फिल भइरहेको छ सर अलिकति, त्यही भएर अलिकति अब पढ्नुदेखि डिस्ट्र्याक्ट भएको छ सर।
अलिकति अब यत्रो पढ्यो 3-4 साल विदाउट ब्रेक है,
हजुर सर, अब चाहिँ ब्रेक लिएको भनौँ न अलिकति।
ब्रेक त लिनु त इच्छा लाग्छ नि है, अब के न केही थियो त्यो टाइममा तिमीले यत्रो 3 वर्षहरू है कसरी चाहिँ तिमीले टाइम म्यानेजमेन्ट कसरी चाहिँ के के चाहिँ गर्थ्यौ पढ्नु छोडेर अरू चाहिँ कि मेनली फोकस पढाइमै दिएको 3 इयर्स चाहिँ तिमीले?
हजुर सर। सर, मैले पढाइ छोडेर चाहिँ अलिकति अलिकति आफ्नो सेल्फ इन्कमको लागि ट्युसनहरू पनि, होम ट्युटरहरू पनि गराउँथेँ।
ओके, यहाँ सिलगढीमा?
हजुर सर।
ओके, होम ट्युटर्सहरू पनि गराउँथ्यो यसो आफूलाई
हजुर, अलिकति पकेट मनीको लागि।
पकेट मनीको लागि। अन्त तिमी जुन चाहिँ यो 3 इयर्समा थियो, 3 इयर्समा चाहिँ तिम्रो साथीभाइहरूले चाहिँ कतिको तिमीलाई हेल्प गर्यो पढ्नुमा चाहिँ, या कस्तो कस्तो साथीभाइ थियो, कतिजना साथीभाइले सक्सेस भएर गयो?
सर, मेरो थुप्रो 7-8 जना हामी साथीभाइहरू थियौँ त्यहाँनिर, जसले अब एकाडेमिकली पनि अगाडि बढिरहेको छ।
ओके,
अनि कतिजना कम्पिटेटिभ इक्जाममा आएर सक्सेस पनि भएछ। द्रोणाचैबाट सक्सेस भएको छ सर तिन चारजना त।
हजुर हजुर,
अनि अब उनीहरू सक्सेस भएर गयो सर, अनि आफू चाहिँ छोडिरहेको थिएँ। अनि सँगै पढेको एउटै ब्याचको साथी सर।
सँगै पढेको है?
अनि सक्सेस भएर गइरहेको थियो, अनि आफू चाहिँ म पढिरहेको थिएँ। तर अब कहिले पनि त्यो मनमा चाहिँ लागेन कि अब यिनीहरूको भयो, मेरो कहिले भन्ने चाहिँ लागेन सर। मेरो पनि एक दिन चाहिँ हुन्छ भन्ने आशामा नै पढिरहेको थिएँ सर।
हुन्छ। भनेपछि यसो साथीहरूले अब काम पाउँदाखेरि चाहिँ आफू सेल्फ मोटिभेटेड हुन्छ कि अलिकति उयो हुन्छ, आफूलाई लो फिल हुन्छ?
सर, लो फिल त भएन, तर अब अलिकति उसले पायो, मैले पनि पाउनुपर्छ भन्ने अलिकति सेल्फ मोटिभेटेड चाहिँ भएँ सर।
ओके, अब चाहिँ अलिकति ज्यादै कोसिस गर्ने
ज्यादै कोसिस पनि गरेँ सर। त्यसको बाद चाहिँ मैले
त्यसको बाद चाहिँ ज्यादै कोसिस, योपालि चाहिँ अलिक ज्यादै कोसिस गरेको थियो है।
योपालि चाहिँ ज्यादै कोसिस गरेको थिएँ सर।
ओके, त धेरै साथीहरू है डिफ्रेन्ट फिल्डमा भइरहेको थियो नि त, तिमीसँग मिल्ने हामी देखिरहेको थियौँ यहाँ आउँदाखेरि है।
हजुर सर। हजुर।
अन्त उनीहरूले पनि भन्थ्यो प्रवीण छ, प्रवीणको चाहिँ हुनैपर्छ भनेर, किनभने तिम्रो हार्डवर्क त सबले देखेको थियो, तिम्रो डिसिप्लिन देखेको थियो।
हजुर सर। हजुर।
अनि सक्सेस हुनु लागि त मेनली त्यो हार्डवर्क त चाहियो, डिसिप्लिन चाहियो है, पेसेन्सहरू त सबसे इम्पोर्टेन्ट हो नि त।
हजुर सर। हजुर।
नभए कसै मान्छेले त कहाँ सक्छ 3-4 सालसम्म एउटै कुरालाई, त्यही कुरा हिजो नै त्यही कुरा पढेको फेरि नेक्स्ट इयर पनि त्यही कुरा, नयाँ त केही पढ्नु छैन, त्यही कुरालाई सार्पेन गर्दै गर्दै लानु त हो।
हजुर सर।
अन्त यसमा त पेसेन्सको रोल त बहुत इम्पोर्टेन्ट छ नि।
हजुर, एकदमै इम्पोर्टेन्ट छ सर।
होइन?
अब पेसेन्स सर, 4 साल भयो सर प्रिपरेसन गरेको। अब पेसेन्स त सर थिएछ ममा भन्ने लाग्छ मलाई अहिले सोच्दाखेरि।
अहिले चाहिँ लाग्छ है?
हजुर।
पेसेन्स धेरै पाएँ भन्ने।
हजुर सर।
4 साल भएको है, स्टार्टिङ गरेको 4 साल भयो मोटामोटी। 4 साल चाहिँ भयो। अहिले योपालि चाहिँ कम्प्लिटली सेलेक्टेड भयो र पनि जोस चाहिँ छ डब्लुबिसिएस एक्जिक्युटिभ बन्ने चाहिँ।
हजुर, अझै जोस चाहिँ छ सर पढ्ने, अझै मेहनत गर्छु भन्ने छ सर।
गर्छु भन्ने चाहिँ छ है। अब यस्तो कतिजना त अब छिटै 1 साल 2 सालमै हार खान्छ, कतिजना काम पाएर पनि अब तिमीले भन्नुहुन्छ कि अझै पढ्ने जोस छ।
हजुर।
यस्तो सुन्दा चाहिँ हामीलाई नि धेरै खुसी लाग्छ क्या।
हजुर सर, अब तपाईँहरू जस्तो सरहरूले मोटिभेट गर्नुहुन्छ हामीलाई होइन, अनि अब त्यसले गर्दाखेरि पढ्ने जोस आइहाल्छ सर।
तिमीलाई द्रोणासमा चाहिँ द्रोणासको कन्ट्रिब्युसन चाहिँ कति लाग्छ तिम्रो सेलेक्सनमा?
द्रोणासको कन्ट्रिब्युसन चाहिँ सरहरूलाई अब मैले बाहिरको नोट्स पढेन सर। द्रोणासको कन्ट्रिब्युसन चाहिँ त्यतिसम्म छ सर मलाई।
त्यति छ है।
हजुर, म्याथ्सको फाल्टो बुक छैन मेरोमा, रिजनिङको फाल्टो बुक छैन, अनि जिएसमा पनि कतिवटा मैले बुकै किन्नु परेन सर।
सबै आफै है?
हजुर, किनभने म अब रेगुलरली क्लास आउँथेँ सर, नोट्स मैले मजाले मेन्टेन गरेको थिएँ, अनि मैले बाहिरबाट किन्नै परेन सर।
पढ्नु चाहिँ आफू पढ्यो, तर हेल्प चाहिँ द्रोणासको।
हेल्प चाहिँ सर द्रोणासबाट। अब इभन मैले एउटा च्याप्टर सर, मैले यो च्याप्टर जानिनँ भन्दाखेरि म एक्लै पनि पढाइदिनुहुन्थ्यो सर टिचरहरूले।
त्यतिको चाहिँ तिमीलाई सपोर्ट पायो है?
सपोर्ट पाएको थिएँ मैले द्रोणा सरबाट।
द्रोणासलाई अब तिमी भन्छौ नि है, अझै तिमी चाहन्छौ कि अझै बेटर बनाउनु छ भने चाहिँ के सजेसन गर्न चाहन्छौ?
द्रोणासलाई?
हजुर।
सर, अब पहिला पहिला लाग्थ्यो, अब हाम्रो सिलेबसै कम्प्लिट नभइकन यस्तो डरलाग्दो मक टेस्टहरू हुन्छ, हामी आउट अफ सिलेबस हुन्छ भनेर लाग्थ्यो। तर आजकलको ब्रेथलेस हेर्छु सर, सिलेबस बेस्ड गराउनुहुन्छ। अनि अब त्यसमै चाहिँ अलिकति इम्प्रुभ हुनु चाहिन्छ जस्तो लाग्थ्यो द्रोणामा, अहिले त्यो पनि भइसकेको छ सर।
ओके, मतलब अहिले चाहिँ पहिल्यै सिलेबस दिइहाल्छ नि है, मक टेस्ट हुनुभन्दा 1 विक अगाडि नै यो च्याप्टर्स पढेर आउनु भनेर सिलेबस दिन्छ। त्यो च्याप्टर्स पढ्दाखेरि चाहिँ फेरि बादमा त्यही च्याप्टर रिपिट हुँदा हुँदा चाहिँ स्टुडेन्टलाई यहाँ त कतिजना छ अहिले त उनीहरूको च्याप्टर सुरु नभई उनीहरूले पढिसकेको हुन्छ ब्रेथलेसले गर्दा।
हजुर।
त्यो फाइदा छ है।
त्यो फाइदा छ अहिले।
अरू केही?
अरू त सर छैन।
छैन है?
सबै ठिकै छ।
सबै ठिकै छ।
हजुर।
सबैजना टिचर्सहरू एकदम राम्रै छ?
सबैजना टिचर्सहरू राम्रो हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ सबैजना।
एकाडेमिक छोडेर कस्तो प्रकारले हेल्प गर्नुहुन्छ द्रोणासको टिचरहरू?
एकाडेमिक छोडेर सर, अब हामीलाई कोही बेला इमोसनल सपोर्ट चाहिन्छ, मोरल सपोर्ट चाहिन्छ सर। हजुर। सबै अब हामीले अगर सरहरूसँग खुला भएर हामीले त्यो भन्नु सक्यो भने चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ। किनभने अब कतिजना हुन्छ आफ्नो मनमै राखेर कतिवटा कुरा भन्दैन टिचर्सहरूलाई, त्यस्तो गर्यो भने त अब सरहरूले पनि बुझ्नु हुँदैन नि त।
बुझ्नु हुँदैन।
अनि त्यस्तोहरू भन्यो भने सबै सपोर्टहरू पाउँछ हामीले। इभन हामीले यहाँको टिचर्स छोडेर अरू स्टाफहरूले पनि हामीलाई हेल्प गर्छ कि यस्तो दिनुहोस् न, यो गरिदिनुहोस् न, सबैले हेल्प गर्नुहुन्छ।
सबैले हेल्प गर्नुहुन्छ है।
हजुर।
अन्त प्रवीण, हामीलाई नै अझै धेरै आशा छ तिम्रोबाट हो। यो त थियो, हामी त कन्फिडेन्ट थियो तिमीले one day you will get government job भनेर हामी एकदम कन्फिडेन्ट थियो।
हजुर।
तर अझै पनि आशा छ है तिम्रो। हामीले सोचेको थियो प्रवीण त डेफिनेटली एक्जिक्युटिभै हुन्छ भनेर।
हजुर।
त्यसको लागि धेरै धेरै तिमीलाई अब आशीर्वाद पनि छ हो। शुभकामना छ, राम्रो पढ्नु, मेहनत गर्नु हो। फाइनल्ली अब तिमी अपकमिङ स्टुडेन्ट्सहरूलाई के भन्न चाहन्छौ, सानो मेसेज देऊ, कसरी पढ्नु, के गर्नु, मेहनत गर्नु भनेर।
अपकमिङ स्टुडेन्ट्सहरूलाई चाहिँ अब म यही भन्न चाहन्छु कि हामीले पढ्नु बाहेक चाहिँ कुनै अरू सल्युसनै छैन गभर्मेन्ट जब क्र्याक गर्नुको लागि। हामीले जति तपाईँहरूले छिटो चाहनुहुन्छ भने माइट बी कतिको छिटो पोसिबल छ होला, तर कति हामीलाई साह्रै पर्छ। किनभने अब 1% चान्सेस छ हामीले गभर्मेन्ट जब पाउनुको लागि, 1% प्रोभाबिलिटी छ। अनि त्यो क्र्याक गर्नु चाहिँ हामीले पुरा मेहनत गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले पढ्नु बाहेक अरू केही पनि छैन।
एउटै उपाय छ पढ्नु है, there is no shortcut है।
केही सर्टकटै छैन सर।
सर्टकटै छैन। र प्रवीण, धेरै खुसी लाग्यो तिमीसँग बात गरेर हो। र यसरी धेरै अझै लाइफमा धेरै उन्नति गर्दै जानु। ल, once again congratulations. Thank you everyone.